कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भू मा ते सङ्गोऽस्त्वकर्मणि।
Excuse me.
हजुर, भन्नु।
हेड सरलाई भेट्न आएको थिएँ म।
हजुर, को?
मेरो भाइ विनय यहाँ पढ्छ, मलाई उसको बारेमा बुझ्नुपर्ने थियो।
हेड सर त हुनुहुन्न।
कहाँ जानुभएको होला?
उहाँ पार्टी मिटिङमा जानुभएको छ।
विनयले त क्लासमा सरहरू नै आउँदैन भन्थ्यो, त्यही बारेमा बुझ्नुपर्ने थियो मलाई। ठिकै छ नि त, म भोलि आउँछु नि त। नमस्ते, म फेरि आएँ नि।
हेड सर त अझै एक हप्ता आउनु हुँदैन, उहाँको मिटिङ सिद्धिएन।
अनि हेड सरको काम पार्टी चलाउने कि स्कुल चलाउने? अनि अरू सर पनि हुनुहुन्न?
उहाँ पार्टीको मिटिङमा जानुभएको हुनाले अरू सरहरू पनि खासै आउनुहुन्न।
अनि पार्टीको मिटिङ चाहिँ कता नि?
गाउँपालिका नजिकैको भवनमा।
ल म त्यसो भए उतै गएर भेट्छु नि त।
सुन्नुहोस्, एक्लै चाहिँ नजानुहोस् है।
के छ कामरेडहरू, हाम्रो चुनाव पनि आउन आँट्यो होइन, के छ तिमीहरूको विचार, को को कहाँ कहाँ उठ्नेछन्?
अब जिल्लाबाट चाहिँ मै उठ्नु पर्ला जस्तो मेरो जिल्लाबाट चाहिँ।
तिम्रो जिल्लाबाट
मैले चाहिँ त्यो विचार गरिरहेको छु होइन।
ल, हाम्रो यसपालिको महिला कामरेडमा उहाँलाई उठाउनुपर्छ। उहाँको रिलेसन एकदम पब्लिक रिलेसन राम्रो छ भन्ने सुनेको छु।
हेर्नुपर्छ त्यो
के छ तपाईँहरूको विचार? ठिक छ, उहाँ उठ्नुहुन्छ?
को बेको ढोका ढकढक गर्ने? कमरेड, ढोका खोलेर खोलेर आउनुहोस् त।
के हो हेड सर तपाईँको पारा? तपाईँलाई सरकारले तलब के गरेर दिएको? यसरी पार्टी खोलेर बस्नु हो कि स्कुल चलाउनलाई? स्कुलको के हालत छ थाहा छ तपाईँलाई? तिमीहरू जस्तो झोले कार्यकर्ताले गर्दा आज देश बिग्रेको छ।
को हो तिमी? म तिमीलाई चिन्दिनँ। तिमीलाई थाहा छ म कुन पार्टीको हो? कमरेड, यिनीहरूलाई कसले भित्र आउन दियो?
ए नानी, म यो विद्यालय सञ्चालक समितिको अध्यक्ष हुँ। हेड सरले मैले जे भने पनि मान्नुपर्ने हुन्छ, बुझ्यौ? त्यसमा पनि हेड सर हाम्रै पार्टीका नेता हो। चुनावको मुखमा हजारौँ काम छ। कमरेड, यिनीहरूलाई बाहिर निकालिहाल्नुहोस् त।
तिमीलाई अध्यक्ष त के पिउन पनि हुन सुहाउँदैन देशमा र दलालहरू।
ओइ तिमीहरू निस्किहाल त। ओइ हामीलाई बाहिर निस्क्यो भने लाज लाग्दैन? राजनैतिक पार्टीका गुलामहरू।
नछोड।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे।
ल बस, तिम्रो यही हो ठाउँ। आजको दिनदेखि स्कुल छोडेर पार्टीतिर लागेको देख्यो भने सारा गाउँलाई उठाएर लिएर आउँछु। तिम्रो नराम्रो पास्नु सबै देखाइदिन्छु। स्कुलबाट होइन पुरै गाउँबाटै निकालिदिनु पर्ला। एक दिन मर्नुपर्छ भनेर कालदेखि त डराउ।
सरकारी पैसा खाएर पार्टीका काम गर्ने झोले शिक्षकहरुलाई अब सजाय दियौं यसै गरी।
यस्ता पापीहरूलाई र योभन्दा बढी यिनीहरूको संरक्षण दिने तीन पार्टीका देशघाती नेताहरूलाई नछोडौँ, ठाउँका ठाउँ गोदौँ।
हामीलाई हजारौं सुमन चाहिएको छ, कोही छ?
अब आउने चुनावमा धारो चिन्हमा छाप ठोकौँ।
यस्ता कंसहरूको विनाशको चित्र कोरौँ। हाम्रो पार्टी।
हाम्रो पार्टी।